So for question number 1 हेर्नुहोस् त, प्यारामेसियम मुभ्स अबाउट बाई भनेको छ। केले मुभ गर्छ होला त प्यारामेसियम?
फ्ल्याजेला।
सिलियाले है त। अब number 2, in earthworm fertilization occurs in, fertilization के भित्र हुन्छ होला त? स्पर्माथेका भनेको चाहिँ स्पर्म प्रड्युस हुने ठाउँ, ओभिडक भनेको चाहिँ एग प्रड्युस हुने ठाउँ, क्लाइटेलम भनेको चाहिँ के होला त?
स्पर्माथेका। उसकोमा।
क्लाइटेलममा पनि हुँदैन है, हुने भनेको ककुनमा हो। फर्टिलाइजेसन भनेको ककुनभित्र हुने हो है त। अब नम्बर 3, हजुर, अब नम्बर 3 हेर्नुहोस् त, a character common among the centipede, spider and cockroach के होला त? हजुर
यो के भन्छ अरे, कोकुन भनेको?
हजुर
Joint leg.
हजुर, जोइन्टेड लेग है त। के भन्नुभयो हजुरले? भन्नुहोस् त एकपल्ट फेरि।
यो कोकुन भनेको त त्यो हार्ड ऊ होइन र म्याम, त्यो फर्टिलाइजेसन भन्ने
यस्तो हो है त, ककुन भनेको चाहिँ सिल्कहरूमा चाहिँ यसो हुन्छ है त, सिल्क बटरफ्लाईहरूमा चाहिँ मल्टिङको लागि युज हुन्छ होइन, लार्भलबाट अरू स्टेजमा ह्यानत्यान गर्न, के अरे प्युपा स्टेजमा।
क्रिस्टलाइजेसन भनेको हजुर, त्यो हार्ड।
तर आर्थोमा भनेको त यस्तो हुँदैन, मेटामोर्फोसिस हुँदैन नि त। खासमा चाहिँ यो के अरे यो ओभाले एगलाई स्पर्मले फर्टिलाइज गर्ने भनेको चाहिँ ककुनभित्र हुने हो क्या।
हजुर।
ककुन चाहिँ क्लाइटेलमले प्रड्युस गर्छ है त। क्लाइटेलम भनेको हजुरलाई थाहा छ कि छैन, यो आर्थोमा यस्तो सेतो पार्ट हुन्छ नि, देख्नु भएको छ? आर्थोमा पुरै ब्ल्याक कलरको हुन्छ अनि यहाँ व्हाइट पार्ट हुन्छ है त।
हजुर म्याम।
सो व्हाइट पार्ट भनेको चाहिँ क्लाइटेलम हो त। यो क्लाइटेलमले चाहिँ ककुन प्रड्युस गर्छ अनि ककुनमा चाहिँ एक्चुअल फर्टिलाइजेसन हुने हो है त। अब number 3, a character common among the centipede, spider and cockroach भनेको जोइन्टेड लेग भइगयो।
जोइन्ट।
अ हार्ट अफ फ्रग भनेको कतिवटा च्याम्बर हुन्छ? 3 च्याम्बर हुन्छ है त। सो के हुन्छ त, कुन चाहिँ एउटा मात्रै हुन्छ त, अरिकल कि भेन्ट्रिकल?
भेन्ट्रिकल।
हजुर, भेन्ट्रिकल एउटा मात्रै हुन्छ है त। अब number 5, one of the common fungal disease of man के होला त? फङ्गल डिजिज भनेको छ है। सो फङ्गल डिजिज यहाँ मध्ये कुन चाहिँ होला त?
प्लेग।
प्लेग फङ्गल हो र कुन चाहिँ होला त?
होइन।
रिङवर्म हो है।
ऊ
रिङवर्म भनेको चाहिँ फङ्गल डिजिज है त। मुखतिर पनि आइरहेको हुन्छ नि बिबिरा जस्तो। अब नम्बर 6, स्लिप, समर स्लिप भनेको के हो त? कोल्ड ब्लडेड एनिमलमा के भन्छ समर स्लिपलाई?
Option C.
Option C एस्टिभेसन भन्छ है।
हाइबरनेसन।
हाइबरनेसन भनेको चाहिँ विन्टर स्लिप है।
एक्सटिभेसन। एक्सटिभेसन।
हजुर। अब number 7, paired fins of fish के के हुन्छ होला त? पेयर्ड फिन, फिसको पेयर्ड फिन के के हुन्छ होला त? भनेको एउटा अगाडि यसरी पेयर हुन्छ होइन, जोडी जोडी फिन के एउटा पछाडि हुन्छ नि, के के होला त?
भेन्ट्रल।
कौडल र भेन्ट्रल हुँदैन है त। जोडी भनेको कौडल फिन एउटा मात्रै हुन्छ। कौडल भनेको यो पुच्छरको फिनलाई कौडल भन्छ है।
डोर्सल भेन्ट्रल फेरि यहाँ मुनि हुँदैन।
डोर्सल र भेन्ट्रल भन्ने कुरा हुँदैन है, हेर्नुहोस् है त। डोर्सल भनेको नि हुन्छ, सरी, डोर्सल भनेको चाहिँ माथिको है, भेन्ट्रल भनेको तलको, डोर्सल भनेको नि एउटा मात्रै हुन्छ खास प्राय।
भेन्ट्रल।
पेक्टोरल र पेल्भिक भन्छ है, पेक्टोरल फिन र पेल्भिक फिन। पेक्टोरल भनेको हातको बोनलाई थाहा छ नि हजुरहरूलाई, पेक्टोरल भन्छ। सो हाततिरकोलाई चाहिँ पेक्टोरल फिन्स भन्छ अनि तल हिपतिरकोलाई चाहिँ पेल्भिक फिन्स भन्छ है त। सो पेक्टोरल र पेल्भिक हुन्छ। अब नम्बर 8, हाइला भनेको चाहिँ के हो त? फ्रग हो है त। It's a type of frog. So कस्तो खालको फ्रग हो त?
Three.
Tree frog है।
Tree frog.
हजुर, यो ट्रीतिर बस्छ, पाततिर बस्छ, सानो सानो हुन्छ, हरियो कलरको हुन्छ है। अब number 9, star fish does not possess के हुँदैन होला त स्टार फिसको?
Head.
Head हुँदैन भनौँ है त, माउथ हुन्छ है, हेड हुँदैन भनौँ।
Mouth हुँदैन।
माउथ र एनस एउटै हुन्छ, हेड हुँदैन।
अब number 10, blood vascular system of cockroach कस्तो हुन्छ त?
Open type.
हजुर, ओपन टाइप हुन्छ है। अब नम्बर 11, अपोलाइसिस भनेको चाहिँ के हो त?
म्याम,
हजुर, भन्नुहोस् त।
म एकचोटि रिजोइन गर्छु नि, मेरोमा अड्की अड्की आइरहेछ।
ए ओके ओके, हुन्छ। आज हामी दुईजना मात्रै भयौँ है त।
स्क्रिन नै देखिरहेको छैन।
हामी कहाँ थियौँ? 11मा है त। अपोलाइसिस भनेको चाहिँ के होला त? अपोलाइसिस भनेको चाहिँ यो खासमा प्ल्याटीहेल्मिन्थ्स टेपवर्मकै कुरा लियौँ, यसमा हुने कुरा है त। अनि लाइसिस भनेको चाहिँ टुक्राउने प्रोसेस हो क्या। सो कुन चाहिँ सेगमेन्ट टुक्राउँछ होला त अपोलाइसिसमा चाहिँ?
Removal of immature.
हेर्नुहोस् है त, टेपवर्ममा के हुन्छ भने यो हुक भयो, सक्कर भयो होइन, हेड पार्ट भयो, सक्टोरियल टाइपको हुन्छ।
इमेच्योरको।
त्यसपछि यस्तो हुन्छ अनि यस्तो हुन्छ होइन त। सो सुरुमा चाहिँ के हुन्छ त? सुरुको सेगमेन्ट्सहरू चाहिँ म्याच्योर होला कि इम्याच्योर होला कि ग्राभिड होला?
अलिक म्याच्योर होला कि।
इम्याच्योर हुन्छ है त सुरुमा। अनि इम्याच्योरबाट इभेन्चुअली म्याच्योर प्रड्युस हुने हो, त्यसपछि म्याच्योर हुन्छ। अनि लास्टमा चाहिँ लास्टका सेगमेन्टहरू चाहिँ ग्राभिड सेगमेन्ट हुन्छन्। ग्राभिडमा चाहिँ के हुन्छ भने फर्टिलाइजेसन भइसकेको हुन्छ क्या, एग्सहरू डेभलप भइसकेको हुन्छ यो सेगमेन्टमा चाहिँ। थाहा छ नि, टेपवर्म भनेको त हर्माफ्रोडाइट हो, मेल र फिमेल एउटैमा हुन्छ नि होइन। सो that's why ग्राभिडमा चाहिँ एग्सहरू प्रड्युस भइसकेको हुन्छन्। अनि यो चाहिँ बेला बेलामा यिनीहरूले सेडिङ गरिदिन्छन् क्या, टुक्राइदिन्छन्। त्यो प्रोसेसलाई नै अपोलाइसिस भन्छ। So removal of gravid segments भयो है त। अब नम्बर 12, स्लाइम मोल्स भनेको चाहिँ कहाँ पर्छ त? स्लाइम मोल्स भनेको चाहिँ खासमा त फङ्गीमा पर्नुपर्ने हो, पछि चाहिँ प्रोटिस्टामा राखेको त यसलाई। अब number 13, biological control of malaria कसरी गरिन्छ त? बायोलोजिकल कन्ट्रोल भनेको चाहिँ मलेरियाको लार्भालाई मार्ने हो कि, अरू पनि हुन्छ। अब यहाँ चाहिँ सबै फिसहरूको टाइप दिएको छ। फिस भन्ने बित्तिकै लार्भा हो, लार्भल स्टेजमा नै किलिङ गरिदिने। सो कुन फिस युज गरिएला त? ल्याबियो हुँदैन है यिनीहरू भन्दा नि ग्याम्बुसिया भन्ने फिस है त, याद गर्नु होला। अब number 14, syncytial epidermis occurs in भनेको छ।
Ascaris.
एस्क्यारिस है त, एस्क्यारिसमा हुन्छ। अब number 15, cytopyge or cytoproct of paramecium is meant for के होला त त्यसको काम? साइटोपाइक भनेको हजुरले थाहा छ नि, जस्तै यो प्यारामेसियम भयो, प्यारामेसियम कस्तो सेपको हुन्छ? स्याडल सेपको होइन। अब यहाँ एउटा यस्तो खालको एपर्चर हुन्छ क्या, सो यसलाई चाहिँ साइटोपाइक भनिन्छ।
इजेसन।
हजुर, इजेसन है त।
इन्जेसन।
इजेसन भनेको चाहिँ एक्सक्रिसनको लागि युज हुन्छ साइटोपाइक, त्यसलाई साइटोप्रोक पनि भनिन्छ है त। अब number 16, snake do not have के हुँदैन त्यो स्नेकको?
लिम्स।
आइलिड पनि हुँदैन।
आइलिड पनि हुँदैन। All of the above.
Good, all of the above है। अब number 17, the tusk of an elephant is form from केबाट बनेको हो त?
Scale.
ल, टस्क, हाम्रो एलिफेन्टको टस्क चाहिँ
Canine incisor त होइन।
क्यानाइन जस्तो लाग्यो है मलाई, पाउनुहोस् है त, हेरौँ है त।
क्यानाइन होला। Canine.
Tusk of elephant is modified,
Canine होला।
होइन है, क्यानाइन भनेर झुक्किने रहेछौँ, इन्सिजर रहेछ है, इन्सिजर।
इन्सिजर हो।
हजुर, सेकेन्ड इन्सिजरको अप्पर जको सेकेन्ड इन्सिजर मोडिफाइड गरेर बनेको हुँदो रहेछ। अब number 18, only the tail portion contains notochord. अब यहाँ मध्ये सबै कोर्डेट्सहरूको इक्जाम्पल दिएको छ। सबभन्दा मोडिफाइड कोर्डेट भर्टिब्रेट भनेको चाहिँ हाम्रो कोर्डेटा भइगयो। यसमा चाहिँ फुल्ली डेभलप हुन्छ है कोर्डेट। अनि त्यसपछि अब सुरुमा चाहिँ के आउँछ भने हेमिकोर्डेट्स आउँछ। हेमिकोर्डेट्समा चाहिँ के हुन्छ भने राम्ररी डेभलप भएको हुँदैन, नोटोकर्डै हुँदैन भन्दा नि हुन्छ है। त्यसपछि आउँछ कुन आउला त? युरोकोर्डेट्स आउँछ है। युरोकोर्डेटमा चाहिँ के हुन्छ भने लार्भल फर्ममा मात्रै हुन्छ नोटोकोड है त। लार्भल फर्ममा हुन्छ, टेल रिजनसम्मै हुन्छ, पछि एडल्ट फर्ममा चाहिँ हराएर जान्छ है त। अनि सिफालोकोर्डेटमा चाहिँ नोटोकोड भनेको लाइफ टाइमसम्मै पर्सिस्ट गर्छ, हराउँदैन है।
तर त्यो नोटोकर्ड चाहिँ भर्टिब्रल कलममा पनि डेभलप हुँदैन फेरि। अनि कोडेटमा चाहिँ के हुन्छ त? इम्ब्रायोमा नोटोकर्ड हुन्छ, पछि एडल्टमा चाहिँ भर्टिब्रल कलममा डेभलप भइदिन्छ। सो यहाँ मध्ये अप्सन करेक्ट चाहिँ कुन चाहिँ होला त?
Option B.
Option only the tail portion contains notochord भनेको चाहिँ लार्भल फर्म है।
B.
टेल पोर्सन भनेको चाहिँ लार्भल फर्मसम्म हुन्छ भने चाहिँ अप्सन नम्बर डी चाहिँ हुन्छ है त। अब number 19, catadromous fish migrates from, सुन्नुभएको छ कि छैन क्याटाड्रोमस एनाड्रोमस फिसहरू भन्ने? क्याटाड्रोमस भनेको चाहिँ फ्रेस वाटर टु मराइन हुन्छ है त, फ्रेस टु मराइन।
Marine to
अनि त्यसपछि एनाड्रोमस फिस हुन्छ। एनाड्रोमस चाहिँ के होला त?
fresh.
हजुर, मराइन टु फ्रेस हुन्छ है त। सो इक्जाम्पल दिन सक्नुहुन्छ मलाई एउटा क्याटाड्रोमस फिसको? इल हुन्छ नि, स्पेलिङ के हुन्छ इलको? EEL हुन्छ होइन। अनि मराइन टु फ्रेसको के हुन्छ होला त? स्यालमोनहरू सुन्नुभएको छ? स्यालमोनहरूको इक्जाम्पल है त्यो। अब number 20, green glands are excretory organs in केमा होला त? आर्थ्रोपोड त आर्थ्रोपोडमै हो, तर कस्तो खालको आर्थ्रोपोडमा हो त?
Terrestrial arthropods.
टेरेस्ट्रियलमा हुँदैन है। टेरेस्ट्रियलमा भनेको चाहिँ अर्कै हुन्छ। कुनमा होला त?
Aquatic.
एक्वेटिकमा है त। सिफालो के भन्छ एक्वेटिक आर्थ्रोपोडलाई? क्रस्टेसियन भन्छ, सरी, क्रस्टेसियन्सहरूमा चाहिँ ग्रिन ग्ल्यान्ड हुन्छ। सो टेरेस्ट्रियल आर्थ्रोपोडमा चाहिँ के होला त एक्सक्रिटरी अर्ग्यान
Black.
भन्नुहोस् त ल।
Ma'am, थाहा भएन।
माल्फिजियन ट्युबुल भन्ने सुन्नुभएको छ?
Oh, yes, ma'am.
So terrestrial आर्थ्रोपोडको चाहिँ माल्फिजियन ट्युबुल हुन्छ। एरियल आर्थ्रोपोडको पनि माल्फिजियन ट्युबुलै हो। एक्वेटिकको चाहिँ ग्रिन ग्ल्यान्ड्स हुन्छ। अब number 21, male Anopheles differ from female in having एन्टिनामै different गर्छ है, ब्रस लाइक Antenna हुन्छ।
Larger like antenna.
अब number 22, leech do not allow blood clotting by, blood clot हुन दिँदैन लिचले। सो कुन चाहिँ उ त्यो हो त, इन्जाइम हो त?
Thromboplastin.
Thromboplastin भनेको चाहिँ यो प्लेटलेट्स है, यो थ्रोम्बोपासाइट भनेको। अब नम्बर 22 को के होला त? हिरोडिन भन्छ है, हिरोडिन पछि सुन्नु पनि हुन्छ 11, 12मा। अब number 23, father of zoology भनेको को हो त?
Aristotle.
हजुर, Aristotle. Number 24, tube within a tube body plan भनेको कसले देखाउँछ?
Oh,
ट्युबभित्र ट्युब विदिन एसेलमेन्थिस है।
Skin.
Ascal.
हजुर। अब number 25, poisonous fluid present in nematocyst of hydra, के भन्छ त त्यो पोइजनस फ्लुइडलाई? पोइजनस फ्लुइडलाई हिप्नोटक्सिन।
Hypnotoxin.
गुड। अब number 26, antibodies are formed in, कहाँ भन्ने हो त एन्टिबडिज?
Bone, lymphoid cells tissue.
हजुर, लिम्फोइड टिस्युमा। अब number 27, life span of RBC कति हुन्छ?
1 month.
4 months हुन्छ है, 4 months।
1 month.
अब number 28, animal capable of digging,
उयो कोर्सोरियल।
fossorial भन्छ है, कर्सोरियल
फोसोरियलको बडी हो कि फोसोरियल?
फोसोरियल चाहिँ भन्छ। अब number 29, zoological name of human being के हुन्छ त?
Sapiens.
Homo sapiens.
option number यो पनि सेम छ है, दुइटै होमोसेपियन्सै भन्छ है। अब नम्बर, अब हेर्नुहोस् है, यो के अरे कहिलेकाहीँ क्यापिटल दिएको हुन्छ यो स्पेसिफिक नेम, त्यसमा पनि अलिकति ध्यान दिनुपर्छ। अब number 30, mammary glands are modified के हो त?
Oh, lacrimal gland.
Salivary.
होइन, स्यालिभरी ग्ल्यान्ड होइन है, स्वेट ग्ल्यान्ड हो, स्वेट ग्ल्यान्ड चाहिँ हो।
Sweat gland.
अब नम्बर 31,
Ma'am, sebaceous gland भनेको के हो?
सिबासियस भनेको हाम्रो टाउकोमा हुन्छ नि, जस्तै अब हाम्रो थाहा छ कि छैन, धेरै दिन नुहाएन भने कपालबाट तेल निस्किन थाल्छ भन्ने, यो चाहिँ ओइल प्रड्युस गर्छ क्या त्यो हाम्रो टाउकोलाई मोइस्चराइज राखिरहन।
ओइल
अब हुन्छ नि हेयर फोलिकलहरूलाई सिबासियस ग्ल्यान्डले ओइल प्रड्युस गर्ने हो टाउकोमा।
म्याम, ल्याक्रिमल।
ल्याक्रिमल चाहिँ के पो थियो, मैले पनि बिर्सेँ हौ, एकछिन पर्खनुहोस् है त, हेरौँ है त। ल्याक्रिमल ग्ल्यान्ड, ए ल्याक्रिमल ग्ल्यान्ड भनेको चाहिँ टियर प्रड्युस गर्ने, आँखामा आँसु प्रड्युस गर्ने रहेछ।
अब number 31, hemocyanin the blue colouring pigment of molluscan केले हुन्छ त?
ए अँ
ब्लू, ल हेर्नुहोस् त, ब्लू भन्ने बित्तिकै ब्लू केले हुने हो त?
म्याग्नेसियम ए म्याङ्गनिज।
कप्परले हुन्छ है। कप्पर भन्ने सियुएसओको हामीले पढेको थियौँ नि, कप्पर सल्फेट पेन्टाहाइड्रेट भनेको चाहिँ के कलरको हुन्छ त?
Copper.
ब्लू कलरको हुन्छ। सो कप्परले गर्दा हुन्छ है त। अब number 32, bee dances are meant for. बीले dance गर्ने चाहिँ के को लागि हो त? के को लागि होला?
Recreation.
Communication.
कम्युनिकेसनको लागि है त। सो मेजरली एनिमलमा डान्सेस भनेको चाहिँ खालि मेन चाहिँ कोर्टसिपको लागि युज गरिन्छ। लाइक कोर्टसिप भनेको चाहिँ मेलले फिमेललाई एट्र्याक्ट गर्ने कपुलेसनको लागि। जस्तै चराहरू नाच्छन्, पिककहरू नाच्छन्। अनि एनिमल किङडममा एउटा कुरा हजुरहरूलाई थाहा छ कि छैन, फिमेलभन्दा मेल एट्र्याक्टिभ हुन्छन्, हो कि होइन त? जस्तै पिककमा यो फेदर हुने भनेको त फिमेल हो कि मेल हो? पिककमा यो मयुर हुन्छ नि यस्तो खालको, यो मेलमा हुन्छ है, फिमेलमा केही हुँदैन है।
Male.
सो एनिमल किङडममा चाहिँ त्यस्तो हुन्छ। अनि के हुन्छ भने during the time of copulation मेलहरू dance गर्न थाल्छन् कि फिमेललाई एट्र्याक्ट गर्न। अब नम्बर 33, अर्थवर्म हेज के हुन्छ होला त?
No eyes.
No eyes. अब नम्बर 34, फाइलेरिया भनेको चाहिँ केले स्प्रेड गर्ने हो त?
ऊबाट
के हो त भेक्टर फाइलेरियाको भन्नुहोस् त?
Flea.
Mosquito है त, Mosquito.
Flea.
त्यसो कन्फ्युज हुन्छ, मस्किटो। अब number 35, silk thread is obtained from silk moth during कुन स्टेजमा त?
Adult होइन, लार्भल स्टेज।
लार्भल हो र? सिल्क मोथ भनेको कुन हामीले प्युपा हो नि त, ककुन हो नि त।
प्युपा। प्युपामा हुन्छ अनि त्यो
हामीले एक्सट्र्याक्ट गर्ने भनेको ककुन है त, ककुन भनेको प्युपल स्टेजमा पाउँछ। अब number 36, casting of old skin during growth of an animal, old skeleton
Molding. Molding.
के भन्छ त?
स्केलेटन।
हजुर,
मोल्डिङ नै होला।
मोल्टिङ पनि भन्छ, स्किनिङ पनि भन्छ है त। स्किनिङ र मोल्टिङ भनेको it's a same thing हो भनौँ न।
Both A.
So both A and B भन्छ। अब नम्बर 37, सिल्भर फिस है। सिल्भर फिस भनेको आई पनि छ, यसको नाम लेपिसमा पनि हो। यो चाहिँ के हो त खासमा? सिल्भर फिस नाम मात्रै हो, हुन त सिल्भर फिस होइन है, नाम चाहिँ सिल्भर फिस Arthropod है, इन्सेक्ट हो,
Arthropod.
Arthropod.
it's insect. अब number 38, insects excrete nitrogen as कुन चाहिँ फर्ममा एक्सक्रिट गर्छन् होला त?
Urea.
Uric acid है त। इन्सेक्टले एक्सक्रिट गर्ने भने चाहिँ in the form of uric acid. अब number 39, mouth part present in female Anopheles but absent in male. Proboscis त हुन्छ है, प्रोबोसिस भनेको यो ब्लड सक गर्ने या जस फ्लुइड सक गर्ने काम मेल फिमेलमै हुनु पर्यो है। म्यान्डिबल्स हजुर।
Mandible.
अब नम्बर 40, सेन्टिपिड हेज कति लेग त?
As many pair of legs as body segments.
Good, Number C हुन्छ है त। अब number 41, the nerve supplying the eye of frog,
Optical.
ठिक है। सो हुन एब्डोकेन्स र अक्युलोमोटर भनेको पनि आईमै प्रेजेन्ट हो, तर आईको मुभमेन्टमा हेल्प गर्छ है यो दुइटाले चाहिँ। अडिटरी भनेको त हजुरहरूलाई थाहा छ केमा हुन्छ यो चाहिँ,
इयरमा।
हियरिङमा है त। अब number 42, following part is absent in frog रे, के हुँदैन त?
उयो नेक।
नेक हुँदैन है त, सबै हुन्छ, नेक हुँदैन। अब नम्बर 43, ग्लेनोइड क्याभिटी केमा प्रेजेन्ट हुन्छ त?
पेक्टोरल गर्डल।
पेक्टोरलमा हजुर। पेल्भिक ग्लेनोइड क्याभिटी भनेको चाहिँ के हो त?
त्यो ऊ त्यो उसको बोन्सहरूको बिचमा खाली स्पेस हुन्छ।
हजुर भन्नाले यस्तो होइन त, जस्तै पेक्टोरलमा हुन्छ, पेक्टोरलमा भनेको यता हाम्रो हाततिर भयो होइन त, यो जुन क्याभिटी हुन्छ यहाँ चाहिँ के ह्युमरस टाँसिनु पर्यो होइन त। सो यस्तोलाई चाहिँ क्याभिटी भन्छ। अनि पेल्भिक गर्डलको क्याभिटी के होला त नाम? पेल्भिक गर्डलमा पनि क्याभिटी हुन्छ हाम्रो तलतिर,
हजुर हजुर।
सो यसलाई के भन्छ त? फिगर यस्तै भयो त यो क्याभिटीलाई।
बिर्स्यो।
सो यो फेमुरा एट्याच हुनु पर्यो यहाँ होइन त, यो एसिटाबुलम भन्छ है त, एसिटाबुलम।
ए यसो।
अब नम्बर 44, ब्याक्टेरिया भनेको चाहिँ के हो त?
Unicellular.
Unicellular है त।
U
अब number 45, the alveoli of lungs are lined with, कस्तो खालको टिस्युले बनेको हुन्छ?
Alveoli.
Squamous.
Squamous epithelium.
हजुर, गुड। अब नम्बर 46, रेडियल सिमेट्री कहाँमा पाइन्छ त?
Starfish.
Starfish. अब number 47, tympanic cavity is connected to pharynx by. Tympanic cavity भनेको, हजुर, टिम्पेनिक क्याभिटी भनेको थाहा छैन हजुरहरूलाई?
ऊ युस्टासियन।
सानो सानो
उसको म्याम इयरको र घाँटीलाई जोडाउने त्यो।
हजुर। अब number 48, growth hormone is produce in
Pituitary होइन, thyroid gland.
thyroid gland.
Thyroid gland.
Confuse हुन्छ है, थाइरोइड ग्ल्यान्ड भनेको मेटाबोलिजम हो, ग्रोथ भनेको कुन होला?
Pituitary, त्यसो भए Pituitary gland.
पिट्युटरी ग्ल्यान्ड। अब number 49, smallest blood vessel भनेको कुन हो त?
क्यापिलरिज।
क्यापिलरिज। अब number 50, valve present between left auricle र लेफ्ट भेन्ट्रिकल।
उयो
एओर्टिक होइन है, एओर्टिक होइन है, एओर्टिक भनेको त एउटामा पाउने हो। के होला त?
पल्मोनरी।
लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकल भनेको छ। फर इक्जाम्पल यो के भयो त? लेफ्ट अरिकल भयो होइन, लेफ्ट भेन्ट्रिकल यहाँ हुन्छ होइन, right auricle right ventricle, so bicuspid भन्छ है त।
A bicuspid ma'am. Bicuspid.
Bicuspid भ्यालको अर्को पनि नाम छ, के हो त त्यसलाई?
Mitral valve.
Mitral भ्याल पनि भनिन्छ।
Mitral.
Aortic भ्याल, पल्मोनरी भ्याल भनेको चाहिँ आओटामा पाउने, आओटा भनेको यहाँ यताबाट यसरी गएको हुन्छ होइन, पल्मोनरी भनेको यताबाट यसरी गएको हुन्छ, भेनबाट पाउने हो। अब number 51, metal associated with haemoglobin
Ma'am ऊ के अरे?
F E F E
के होला त भन्नुहोस् त? हजुर, एफई है त, आइरन हुन्छ, हेमोग्लोबिनमा आइरन हुन्छ है।
आइरन।
अब number 52, octopus belongs to class, कुन क्लासमा बिलोङ गर्छ होला त? अब यहाँ हेर्नुहोस् है त, क्लास भनेर हजुरहरूलाई झुक्काइदिएको छ।
Mollusca.
Mollusca is not a class, Mollusca भनेको के हो त? फाइलम हो। सो आर्थ्रोपोडा भनेको नि फाइलमै हो, यो दुईवटा फाइलम भयो, यसलाई डिस्कार्ड गरिदिनु पर्यो है। अब पेलिसाइपोडा हुन्छ कि सेफालोपोडा हुन्छ होला? अक्टोपस भनेको हेर्नुहोस् त सेफालो हुन्छ है, सेफालोपोडा हुन्छ। अब number 53, fertilization in frog take place in, fertilization कहाँ हुने हो त?
Fallopian tube.
वाटरमा हुन्छ है। Fertilization is external, so वाटरमा हुन्छ।
Water.
अब 54, insect and other animal which are active during the day, diurnal हुन्छ है। अब number 55, the animal which have different origin but similar function, के भन्छ होला त्यस्तोलाई? एनालोगस हुन्छ। अब ल इक्जाम्पल दिनुहोस् त मलाई ल,
के अरे, wings of bat and hands of human.
एउटै काम छ र विङ्स अफ ब्याट, त्यो भनेको त होमोलोगस अर्ग्यान भयो है, उनीहरूको ओरिजिन चाहिँ सेम हुन्छ तर फङ्सन डिफ्रेन्ट भयो। हाम्रो ह्यान्ड्स भनेको विङ्सको ब्याट छुट्टै हुन्छ नि। जस्तै अब व्हेलको भयो, व्हेलको फिन्सहरू भयो, के हुन्छ त? होइन कन्फ्युज भयो त। इन्सेक्टको विङ्स भयो है एउटा, अनि व्हेल्सको फिन भयो, दुइटै प्रोपल्सनको लागि काम आउँछ नि, मुभमेन्टको लागि काम आउँछ, सो त्यो एनालोगस अर्ग्यान भयो है त। अब number 56, the connecting link between reptile र बर्ड भनेको कुन हो त?
Archaeopteryx.
Archaeopteryx है। यो सिमोरिया, प्ल्याटिपस, सिग्नोग्नाथस भनेको नि कनेक्टिङ लिङ्कहरू हो है त। सो मलाई ठ्याक्कै चाहिँ कनेक्टिङ लिङ्क कुन कुनको बिचको थाहा भएन, हेर्नुहोस् है त एकपल्ट।
उसको र
म्यामल र रेप्टाइलको होला है, सिमोरिया पनि समथिङ के के को हो, एप्स र म्यामलको जस्तो लाग्यो, थाहा भएन है मलाई एक्ज्याक्ट, हेर्नुहोस्। अब number 57, oxygen is transported in the body by,
WBC blood plasma.
हो र अक्सिजन केले ट्रान्सफर गर्छ ल भन्नुहोस् ल?
Thyroids.
आरबिसीले, RBC, RBC ब्लडमा आरबिसीको कमी भयो भने अक्सिजनको कमी हुन्छ भन्ने सुन्नुभएको छ कि छैन?
Corpuscle. RBC ए छ ma'am.
अब नम्बर 58, लिगामेन्ट्स कनेक्ट, लिगामेन्टले के गर्ने, केलाई कनेक्ट गर्ने हो?
Bone to bone.
Bone to bone, bone to bone है त, Bone बोनमा ligament चाहिँ त्यो भन्छन् नि।
Bone to bone.
अब म number 59, number of RBC increase if one lives at higher altitude because,
There is less oxygen on mountains.
Good, oxygen less भएर आरबिसीको नम्बर इन्क्रिज हुन्छ। अब number 60, which one of the following is immediate ancestor of modern man रे?
उयो क्रोम्याग्नोन।
हजुर, गुड, क्रोम्याग्नोन म्यान। अब number 61, thermal regulatory center in brain of man. हाम्रो यो ब्यालेन्स गरेर राख्ने थर्मल कन्डिसन डाइन्सिफेलोनले है। हाइपोथ्यालामस र पिट्युटरी त हुँदैन, यसरी पनि गेस गर्न सकिन्छ। अब नन पनि हुनसक्थ्यो खासमा, तर डाइन्सिफेलोन है त। अब नम्बर 62, युस्टेसियन ट्युबले के कनेक्ट गर्ने हो त?
Pharynx with middle ear.
Good, pharynx र मिडल इयरलाई कनेक्ट गर्ने हो। अब नम्बर 63, सिलिया भनेको चाहिँ लोकोमोटरी अर्गन अफ
Paramecium.
प्यारामेसियम।
प्यारामेसियम।
हजुर, ल अब अरू पनि सोध्छु नि त म। अमोबाको के हुन्छ त?
Flagella.
अमोबाको फ्ल्याजेला हुन्छ होला, स्युडोपोडिया।
अमोबाको स्युडोपोडिया।
अर्थवर्मको
Pseudopodia. Earthwormको segments हुन्छ।
होइन नि,
होइन, जस्तो के नाम भन्नुभएको थियो तपाईँले त्यो एउटा?
के भन्छ होला ल भन्छ, हेयर लाइक एकदम सानो सानो हेयर हुन्छ है त। सो के हुन्छ होला त्यसलाई, के भन्छ होला? आर्थमको हरेक सेगमेन्टमा सानो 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 हेयर हुन्छ, त्यसलाई सिटे भन्छ है, सिटे। अब लिचको के होला त? सकर्स। मेन भनेको सकर्स, यिनीहरूको पनि सिटे त हुन्छ है। सो सकर्स र सिटे। अब number 64, the body of hydra is
होइन,
polyp हुन्छ है। मेडुसा भनेको चाहिँ फ्री फ्लोटिङ फर्म हो। अब number 65, mouth part of cockroach भनेको कस्तो हुन्छ होला त?
ल्यापिङ।
कक्रोचले मेन भनेको के गर्छ? बाइटिङ एन्ड च्युइङ टाइपको हुन्छ है।
स्पन्ज।
हजुर। अब number 66, the organ responsible for urine formation.
Kidney.
Kidney.
हजुर। अब number 67, the mode of nutrition in amoeba or method of food intake in amoeba कस्तो हुन्छ त?
प्यारासाइट होइन।
मैले भनेको थिएँ होलोजोइक हुन्छ।
लो।
अब number 68, taste bud for bitter taste are found in. यो एकपल्ट सबै हेर्ने है, अब टङको कुन कुन टेस्टमा कहाँ कहाँ पाउँछ भनेर।
Posterior part.
Good, posterior पार्टमा पाउँछ है त। अब number 69, the origin of life from pre existing organism कुनमा थियो त?
होइन, बायोजेनेसिस।
हजुर, बायोजेनेसिसमा चाहिँ के भन्छ त? लाइफ भनेको चाहिँ लाइफबाटै अराइज भएको भन्थ्यो है। अब number 70, which of the following phyla is only found in sea water?
Echinodermata.
Good, Echinoderm sea वाटरमा मात्रै पाउँछ है। अब number 71, persistence of larva stage is called. अब पर्सिस्टेन्ट भनेको चाहिँ थ्रु आउट लाइफ लार्भल स्टेजमै हुन्छ कुन कुन अर्ग्यानिजम, त्यसलाई चाहिँ के भन्छ भने चाहिँ नियोजेनेसिस भन्छ है त। नियोजेनेसिस, नियोटेनी, नियोजेनेसिस भनेको चाहिँ त्यो हो। जस्तै एउटा इक्जाम्पल हुन्छ एक्जोलोटल लार्भा भनेको सुन्नुभएको छ कि छैन?
छैन म्याम।
एकपल्ट हेर्नु है त, हेर्दा नि हुन्छ। अब number 72, placoid scales are found in भनेको छ। अब हेर्नुहोस् है त, फिसहरू देख्नुभएको छ, फिसको यस्तो स्केलहरू हुन्छ नि,
हजुर।
स्केल्सको पनि टाइप टाइप हुन्छ है। अनि एउटा चाहिँ हुन्छ प्ल्याकोइड स्केल। प्ल्याकोइड स्केल भनेको चाहिँ मेन भनेको चाहिँ यस्तो खालको हुन्छ, अनि यो भनेको चाहिँ मराइन फिसहरूमा पाउने खालको है त। सो यहाँमध्ये मराइन फिस भनेको चाहिँ कस्तो हुन्छन् भने कार्टिलेजिनियस हुन्छन्। कार्टिलेजिनियस भनेको चाहिँ प्योर बोनले बनेको हुँदैन क्या, सार्कहरूको चाहिँ कार्टिलेजिनियस बोन हुन्छ। सो अप्सन नम्बर ए है त। अब number 53, 73, which of the following fish can fly backward? होइन, Animal हमिङ बर्ड है त।
Hummingbird. Hummingbird.
अब number 74, mammal are characterized by,
Hummingbird. Mammary glands.
सबै हो नि, हेयर अन बडी पनि हुन्छ है त।
पिना भन्ने हुन्छ।
अब number 75, ultrasonic sound is differentiated by, कसले थाहा पाउन सक्छ त?
डग।
डग हो, डग कि ब्याट हो? ब्याट हो है त।
थाहा पाउँछ होइन म्याम?
थाहा पाउनु त थाहा पाउँछन्, तर ब्याटले पनि थाहा पाउने हो, तर मेन भनेको चाहिँ उनीहरूले चाहिँ हेभिली युज भनेको अल्ट्रासोनिक साउन्ड नै युज गरेर लोकेट गर्छन् है आफूले। सो ब्याट भन्नुपर्छ। अब number 76, pneumatic skeleton is found in. हजुर, के हो त न्युमेटिक स्केलेटन भनेको? हल्का खालको होइन त? हजुर, हलो बोन्स।
बोन्स।
अब number 77, symmetry found in vertebrate is?
Bilateral.
हजुर, बाइलेटरल हुन्छ है, भर्टिब्रेट्सहरूमा चाहिँ बाइलेटरल हुन्छ। अब number 78, an animal without segmentation कुन चाहिँमा होला त? टेपवर्म त हुँदैन, सेगमेन्ट हुन्छ।
Silkworm.
आर्थवर्म पनि हुँदैन, सिपवर्ममा है त।
Silkworm.
ग्लो भन्दा सिपवर्म, ग्लो भनेको न्यू न्यू टर्म्स हो है त, के गेस गरिदिने। अब number 79, close circulatory system occurs in, ल भन्नुहोस् त। कटल फिस है त, Good, किनकि ल ठिक छ।
Cuttlefish.
अब number 80, pearl is the section of, pearl भन्ने थाहा छैन हजुरहरूलाई? मोती, मोती केबाट प्रड्युस हुन्छ थाहा छ कि छैन? कुन अर्ग्यान? ओएस्टरबाट है त। ओएस्टर भनेको थाहा छैन? यस्तो बाई भ्याल्भ भन्छ ओएस्टरलाई, दुईवटा भ्याल्भ हुन्छ भनेर। सो ओएस्टरको कुन पार्टबाट प्रड्युस हुन्छ होला त पर्ल?
Nine.
म्यान्टलबाट है, यो बाहिरको हार्ड सेलबाट प्रड्युस हुने हो, बुझ्नुभयो नि? सो म्यान्टल। अब number 81, suctorial mouth occurs in
Leech.
leech. अब number 82, blood colour of arthropod.
Bluish.
आर्थ्रोपोडहरूको के होला त ब्लड कलर? जस्तै cockroach,
Ma'am, bluish.
कक्रोचमा चाहिँ कलरलेस भनौँ है त, सो कलरलेस हुन्छ।
कक्रोचमा व्हाइट हुन्छ। कलरलेस।
अब नम्बर 83, फ्यासियोला हेपाटिका भनेको चाहिँ के हो त?
Liver fluke.
Liver fluke. अब अर्को हुन्छ टेपवर्म भनेको के हो, त्यो पनि भन्नुहोस् न त।
Tapeworm.
हजुर, टेनिया सोलियम है। राउन्डवर्म भनेको एस्कारिस। ब्लड फ्लुक भनेको सिस्टोमा भन्ने हुन्छ, त्यति साह्रो अहिले त आउँदैन। अब नम्बर 84, एमोबा भनेको चाहिँ के हो त?
Sanguivorous.
सेङ्गुइभरस भनेको के हो खासमा? ब्लड सकिङ हो नि। सेङ्गुइभरस भनेको ब्लड सकिङ है त। इक्जाम्पल दिनु छ मलाई एउटा सेङ्गुइभरस एनिमलको।
Leech, mosquito.
लिच, Mosquito, ब्याटहरू चाहिँ सेङ्गुइभरस हुन्छन्। अमोबा भनेको त ब्लडको त कुरै आउँदैन नि, किनकि these are unicellular होइन त। सो यिनीहरूले चाहिँ जे पाए त्यही खान्छन् है, सो अम्निभरस भनौँ। अब number 85, the infective stage of malarial parasite कुन हुन्छ त? स्पोरोजोइट हुन्छ। एकपल्ट लाइफ साइकल हेर्नुहोस् है त प्लास्मोडियम भाइभेक्सको। अब number 86, spinal nerve in frog. Frog भनेको कति पेयरको हुन्छ होला त, थाहा छ कि छैन?
9, 8 pairs.
9 pairs है, 9 पेयर्स हुन्छ।
9.
अब number 87, the study of रेप्टाइललाई के भन्छ?
Nidology.
Herpetology भन्छ है, हर्पेट्स भन्छ है त रेप्टाइल्सलाई हर्पेटोलोजी भन्छ। अब number 88, which free fish which produce electric current, कुन चाहिँले प्रड्युस गर्ला त? इलले प्रड्युस गर्छ। अनि अर्को भनेको टोर्पेडो भन्ने हुन्छ है त, टोर्पेडो। नम्बर 89, कटल फिस भनेको चाहिँ के को मेम्बर हो त्यहाँमध्ये?
Mollusca.
Mollusca हो, मोलुस्का हो। अक्टोपस, कटल फिस भनेको सेम सेम खालको हुन्छन्। अक्टोपस, कटल फिसले के गर्छन् त? प्रिडेटरबाट आफूलाई बचाउन इङ्क छोड्छन् है।
ए, त्यो ऊ गर्छ, इङ्क स्प्रेड गर्छ।
हजुर, त्यसरी सम्झिँदा पनि भयो। अब number 90, a phylum exclusively marine भनेको चाहिँ कुन हुन्छ त? इकाइनोडर्म्स। अब number 91, mammal which never drinks water रे, वाटर खाँदै खाँदैन रे।
श्रू।
श्रू भन्दा नि डेजर्ट ऱ्याट रे, अब नामै डेजर्ट छ है, वाटर खाँदैन रे। अब number 92, poisonous fangs of snake are modified.
Mandible. A, maxillary teeth.
हजुर, गुड, म्याक्सिलरी टिथ है त। अब number 93, which one is a fish, यहाँमध्ये फिस चाहिँ कुन हो त?
Sea horse.
C horse है, सी हर्स फिस हो। अब number 94, frog belongs to the order Anura, यो चाहिँ याद गर्नु सबै एन्युरा हो। अब number 95, dinosaur became extinct in, ल भन्नुहोस् त यो कुन चाहिँ पिरियडमा एक्सटिङ्क्ट भएको होला त?
Jurassic park, Jurassic टाइममा त थियो है म्याम?
हजुर, जुरासिकमा त फ्लोरिस भएको हो है, एक्सटिङ्क्ट भएको चाहिँ कुनमा होला त? क्रेटासियसमा है त।
क्रिटासियस।
हजुर। अब number 96, which one of the bird is viviparous? Viviparous भनेको के हो?
अन्डा पार्ने।
अन्डा नपार्ने।
ओभिप्यारस भनेको अन्डा पार्ने।
भिभिप्यारस भनेको बच्चाले जन्माउने।
होइन,
कुनै हुँदैन, सबैले अन्डा पार्छन्। अब number 97, male frog can croak louder than female, के को कारण त?
Larger sound box, vocal
vocal sax भन्नुपर्छ है, साउन्ड बक्स हुन्छ नि, भोकल स्याक्स। अब number 98, which is unrelated? यो मध्ये अनरिलेटेड चाहिँ कुन हो त?
यो हो सी अर्चिन।
यो सबै इकाइनोडर्म्स है, यो तिनटै इकाइनोडर्म्स।
सी स्क्विड।
सी स्क्विड है त, सी स्क्विड भनेको चाहिँ मोलुस्का है त। अब number 99, house fly possess कति विङ? ल याद गर्नुहोस्।
Two pairs.
Two pairs हुन्छ र?
ए, वान पेयर, दुईटा हुन्छ।
वान पेयर हुन्छ है। अब number 100, female genital aperture is present ventrally on segment. यो भनेको चाहिँ आर्थोमको कुरा गरेको है त। अब हेर्नुहोस् है त। सो फिमेल जेनाइटल अपर्चर भनेको चाहिँ क्लाइटेलममा हुन्छ है त। त्यो क्लाइटेलम भनेको चाहिँ 14 सेगमेन्टमा हुन्छ। यो दुइटै अब क्लाइटेलम पनि को कुरा आयो, फिमेल जेनाइटल अपर्चरको पनि कुरा आयो, 14 सेगमेन्टमा हुन्छ है त। सो आज यति नै गरौँ है त।